दायाँ बायाँ सँगै पर्खाल अब के समस्या हुन्थ्यो? हाम्रो नियत उनीहरूको उतापट्टिको घर लडोस् भन्ने नै छैन, होइन?
त्यही त।
सेन्टर पोइन्टबाट नापेर सहमति गरेर कसैलाई गाह्रो साङ्ग्रो परेको भए त के गाह्रो थियो त?
पारीका घरहरूको हालसाबी पनि भएको छैन र नक्सा पास पनि भएको छैन।
ए हजुर,
र एउटा कुरा क्लियर के बुझ्नु पर्यो भन्दाखेरि आजभन्दा 5 वर्ष अगाडि नै यो जुन तपाईँले देखिरहनु भएको छ वारीको वाल लगाएको थियो र त्यतिखेर वाल यो तपाईँको टु वे कम्युनिकेसन कतिखेर हुन्छ त भन्दाखेरि यो वाल लगाउनु र त्यो वाल लगाउनु सँगसँगै लाउने बेलामा चाहिँ कोरिडोरको हरेक जस्तो हामी यो महादेव खोलाको मात्र नभइकन विभिन्न कोरिडोर काठमाडौँभित्र धेरैवटा
ए हजुर,
के भने यदि उहाँको कैफियत थिएन भने अहिले चाहिँ सम्बन्धित निकाय आएर नाप्दाखेरि अब यता मात्रै नाप्न दिने उता चाहिँ नाप्न नदिने भन्ने त त्यो केही कैफियत त छ नि।
उता नाप्न नदिनु
उहाँ नाप्न दिनु भएन क्या, बाटो पनि नाप्न दिनु भएन भनेपछि त केही न केही कैफियत छ नि, नत्र अन्त उहाँहरूले नाप्न दिनु पर्थ्यो।
केही नभएर
नाप्न दिएर चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ दुवैतिर नाप्न दिएपछि त त्यहाँ थाहा हुन्थ्यो नि त कहाँ कति मिचा छ के छ भन्ने कुरा।
कानुन बमोजिम तपाईँसँग पेपरहरू सब
कोरिडोरहरू पर्छन्। यो कोरिडोरको मापदण्ड विशेष गरी तपाईँलाई पनि ज्ञात होला, अहिले 12 मिटर चाहिँ यो कोरिडोरको मापदण्ड हो। खोला बग्ने बहाव क्षेत्रको मिटर चाहिँ 12 मिटर हो र अहिले तपाईँले त्यहाँ देखिरहनु भएको छ अहिले यतापट्टिको वाल लगाएको आजभन्दा 5 वर्ष अगाडि हो र अहिले एकाएक त्यसमाथि पनि के हो भने ठेकदारको घर तपाईँले देखेको त्यो घर ठेकदारको घर छ।
ए यतापट्टिको यो घर।
ठेकदारको घर अगाडि आइसकेपछि तपाईँले देखाउनु पर्ने कुरो के हो भने ढुङ्गा हानेको ढुङ्गा बर्सेको कुरा मात्रै देखाउने होइन के, तपाईँको ठेकदारको घर अगाडि चाहिँ किन 4 मिटरको खोलो बन्यो त?
हजुर।
पाइन्छ? यो न्यायोचित छ? छैन नि त। तपाईँलाई मेरो एउटा रिक्वेस्ट के हो भने बालेन शाह त्यहाँको महानगरपालिकाको मेयर हुनुहुन्छ, यो विषयमा उहाँलाई पनि उहाँ नआएको भन्ने कुरा देखिँदैन, किनभने उहाँको लगभग 100 भन्दा बढी नगर प्रहरी तपाईँले देखि पनि सक्नु भएको छ।
हो हो, राजु पाण्डेको टिम नै आइदिएको छ आफै।
विशेष गरी राजु पाण्डेको नेतृत्वमा त्यहाँ आइसकेपछि हामीले बुझ्ने के हो भन्दाखेरि र विशेष गरी त्यहाँका वडाका सदस्यहरू पनि त्यहाँ आइरहनु भएको तपाईँले देख्नु।
हो हो,
हानेर दायाँ बायाँ सँगै पर्खाल अब के समस्या हुन्थ्यो? हाम्रो नियत उनीहरूको उतापट्टिको घर लडोस् भन्ने नै छैन, होइन?
त्यही त।
सेन्टर पोइन्टबाट नापेर सहमति गरेर कसैलाई गाह्रो साङ्ग्रो परेको भए त के गाह्रो थियो त?
कानुन बमोजिम गएर
आफूले लाउँदा जबरजस्ती लाउनै पर्ने, सर्वोच्च अदालत पनि आदेश पनि मान्नु नपर्ने, अनि अर्काले चाहिँ मान्नु पर्ने, जे पनि सही दिनुपर्ने, अर्का घर गइ जाओस् के, त्यति कुरो हो उहाँको नियत, अरू केही पनि होइन कि।
अरू चाहिँ
सँगै सँगै लाउँदा के दिन्थ्यो त, के जान्थ्यो? आखिर केही जान्थ्यो, केही जान्थेन। दुईवटा पर्खाल लगा भए के आपत्ति छ?
पारी नपारी बराबरी राखेर टक्क लगाएर
छैन नि। समाधानको बाटो त्यो पो हुन्थ्यो त, खोज्दैन।
गाउँमा बासिन्दाले चाहिँ जे गर्दा नि हुने, नयाँ आउने बासिन्दाले चाहिँ केही गर्न नहुने भन्ने कुरा चाहिँ भएन।
त्यस्तो अवस्था रह्यो।
तपाईँ पनि यहाँको बासिन्दा हो।
म पनि यहीँको बासिन्दा हो।
अहिले के कुरामा विवाद पर्ने तपाईँहरूलाई चाहिँ के अन्याय भयो?
यता चाहिँ के अन्याय भने उहाँहरूले चाहिँ अहिले चाहिँ के देख्यो भने यदि उहाँको कैफियत थिएन भने अहिले चाहिँ सम्बन्धित निकाय आएर नाप्दाखेरि अब यता मात्रै नाप्न दिने उता चाहिँ नाप्न नदिने भन्ने त त्यो केही कैफियत त छ नि।
उता नाप्न नदिनु
उहाँ नाप्न दिनु भएन क्या, बाटो पनि नाप्न दिनु भएन भनेपछि त केही न केही कैफियत छ नि, नत्र अन्त उहाँहरूले नाप्न दिनु पर्थ्यो।
केही नभएर
नाप्न दिएर चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ दुवैतिर नाप्न दिएपछि त त्यहाँ थाहा हुन्थ्यो नि त कहाँ कति मिचा छ के छ भन्ने कुरा।
कानुन बमोजिम तपाईँसँग पेपरहरू सबै छ तपाईँहरूसँग, यहाँको बासिन्दाहरू सबैसँग छ।
है मसँग त छैन, यहाँ सबै अरू बासिन्दाहरूसँग छ।
तपाईँहरू चाहिँ बाहिरबाट आएर बस्नु भएर चाहिँ यस्तो भएको भन्ने सुनेको छ, हो कि होइन?
अब त्यही त भन्नु पऱ्यो नि, उहाँहरूले लोकल बासिन्दाले चाहिँ जे गर्दा नि हुन्छ, बाहिरबाट आउँछ दुई आनामा चाहिँ घर बनाएर बस्ने भने दुई आना नि त जग्गा किनेर बस्यो नि, राज्यले पूर्जा दिएर हो, राज्यलाई चाहिँ कर तिरेर चाहिँ बसेका छन् नि, त्यतिकै त बसेको होइन नि।
उहाँहरू चाहिँ लोकल बासिन्दा भएर यहाँ त त्यो भयो, तपाईँले चाहिँ
उहाँको धेरै उनीले चाहिँ धेरै तिरेको, थोरै उनीले थोरै तिरेको छ भन्ने भएन नि त। राज्यको लागि त सबै नागरिक बराबर हो नि त, यो बुझ्नु पऱ्यो कि। तपाईँले नि यो कुरा चाहिँ भनिदिनु पऱ्यो, उहाँहरूलाई नि भन्नु पऱ्यो।
पक्कै पनि हामी त्यहाँको पनि कुरा उठाउँछौँ, किनकि उतापट्टि अहिले उतापट्टि कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ थिचोमिचो गऱ्यो के यताको बासिन्दाले भन्ने कुरा गर्छन्, काठमाडौँ महानगरपालिकाको तिरबाट गऱ्यो भन्नुहुन्छ, यताबाट चाहिँ भन्नुहुन्छ उहाँलाई भन्नुहुन्छ, हामीले नबुझेको कुरा चाहिँ त्यही थियो होइन।
हस्, धन्यवाद। त्यो अब त्यस्तो हो भने त तपाईँहरूलाई थाहा हुन्छ नि। त तिमीहरू दुई आना जग्गा किनेर बस्ने, दुई आना जग्गा किनेर बस्नेले चाहिँ गर्ने भन्नेको मतलब त्यो त बुझ्नु पऱ्यो नि त, हजुरहरूले आफैले बुझ्नु पऱ्यो नि।
हजुर हजुर, पक्कै पनि हामी यो विषयमा कुरा
हजुर विज्ञ हुनुहुन्छ, बुझ्नु भएको छ होइन, त्यो सम्बन्धित ठाउँमा हजुरहरूले सुनाइदिनु होला, भनिदिनु होला।
हजुर हजुर।
हस्, धन्यवाद। होइन, मैले उहाँहरूलाई भने होइन, ठिक छ।
पारीका घरहरूको हालसाबी पनि भएको छैन र नक्सा पास पनि भएको छैन।
ए हजुर,
र एउटा कुरा क्लियर के बुझ्नु पर्यो भन्दाखेरि आजभन्दा 5 वर्ष अगाडि नै यो जुन तपाईँले देखिरहनु भएको छ वारीको वाल लगाएको थियो र त्यतिखेर वाल यो तपाईँको टु वे कम्युनिकेसन कतिखेर हुन्छ त भन्दाखेरि यो वाल लगाउनु र त्यो वाल लगाउनु सँगसँगै लाउने बेलामा चाहिँ कोरिडोरको हरेक जस्तो हामी यो महादेव खोलाको मात्र नभइकन विभिन्न कोरिडोर काठमाडौँभित्र धेरैवटा कोरिडोरहरू पर्छन्।
ए हजुर।
यो कोरिडोरको मापदण्ड विशेष गरी तपाईँलाई पनि ज्ञात होला, अहिले 12 मिटर चाहिँ यो कोरिडोरको मापदण्ड हो। खोला बग्ने बहाव क्षेत्रको मिटर चाहिँ 12 मिटर हो।
र अहिले तपाईँले त्यहाँ देखिरहनु भएको छ, अहिले यतापट्टिको वाल लगाएको आजभन्दा 5 वर्ष अगाडि हो र अहिले एकाएक त्यसमाथि पनि के हो भने ठेकदारको घर, तपाईँले देखेको त्यो घर ठेकदारको घर छ।
ए यतापट्टिको यो घर।
ठेकदारको घर अगाडि आइसकेपछि तपाईँले देखाउनु पर्ने कुरा के हो भने ढुङ्गा हानेको, ढुङ्गा बर्सेको कुरा मात्रै देखाउने होइन के।
हजुर।
तपाईँको ठेकदारको घर अगाडि चाहिँ किन 4 मिटरको खोलो बन्यो त? पाइन्छ? यो न्यायोचित छ? छैन नि त। तपाईँलाई मेरो एउटा रिक्वेस्ट के हो भने बालेन शाह त्यहाँको महानगरपालिकाको मेयर हुनुहुन्छ, यो विषयमा उहाँलाई पनि उहाँ नआएको भन्ने कुरा देखिँदैन, किनभने उहाँको लगभग 100 भन्दा बढी नगर प्रहरी तपाईँले देखि पनि सक्नु भएको छ।
हो हो, राजु पाण्डेको टिम नै आइपुगेको छ आफै।
विशेष गरी राजु पाण्डेको नेतृत्वमा त्यहाँ आइसकेपछि हामीले बुझ्ने के हो भन्दाखेरि र विशेष गरी त्यहाँका वडाका सदस्यहरू पनि त्यहाँ आइरहनु भएको तपाईँले देख्नुभएको छ।
हो
अब विभिन्न वडा सदस्यहरू आउनुभएको छ। यसको मूलभूत सोल्युसन अरू केही पनि हुँदैन। यसको मूलभूत सोल्युसन के हो भने केडिपीले विशेष गरी यो 16 नम्बर वडाका जनप्रतिनिधि, त्यहाँका वडा अध्यक्ष, त्यसपछि गएर मेयर बालेन शाह, त्यसपछि यतापट्टिको वडा अध्यक्ष कविराज बस्नेत, त्यसपछि गएर यतापट्टिको मेयर कृष्णहरि महर्जन, जसलाई हामीले चाहिँ हिजोको चुनावमा चाहिँ जनप्रतिनिधि बनाएर पठाएका छौँ।
हो,
पब्लिकले, आम पब्लिकले महानगरपालिकामा उताको जनताको अभिभावक बनेका छन्।
जनताको अभिभावक बनेका छन्।
अभिभावकहरू राखेर एउटा कुरा गर्ने सोलुसनमा जाने हो। र एउटा कुरा के हो भने त्यसरी बस्दै गर्दाखेरि पनि के हुने भने जनप्रतिनिधि बस्दै गर्दा पनि के हो भने खोलाको बाप क्षेत्र 12 मिटर त कोही कसैले पनि घटाउन सक्दैन।
अब मैले अलिकति उतापट्टिको कुरा गरेँ, उता जो सुनियो उतापट्टि के भन्दै हुनुहुन्छ भने 5 वर्ष अगाडि उहाँहरूलाई स्टे अर्डर आएको थियो, जबरजस्ती मिचा पाराले हेपेर लगाउनु भयो उहाँहरूले।
हजुर हजुर।
अहिले तपाईँले झट्ट हेर्दा हाम्रो यो खोलोमा लगाएको जस्तो देखिन्छ, यद्यपि हामीसँग 22 सालको नापी छ, लाल पूर्जा छ भन्दै हुनुहुन्छ।
अब यस्तो छ, 22 सालको नापी अनुसार कुनै पनि कोरिडोरमा वाल लगाएको छैन पत्रकारज्यू, यो तपाईँले पनि बुझ्नुपर्ने यो होइन।
हजुर, होइन उहाँको आवाज भोइस ल्याइदिएको मैले।
यस्तो 22 सालको नापीले वाल लगाउने हो भने कुनै पनि कोरिडोरको जुन बजेट छ नि, जस्तो केडिबी जुन उपत्यका विकास प्राधिकरण छ नि, ऊ टोटल्ली फेलियर हुन्छ 22 सालको नापी हेर्ने हो भने के कुरो के हो भने योभन्दा अगाडि जुन चाहिँ 12 शेषमतीको यो महादेव खोलाको चाहिँ कोरिडोर कति मिटरको बनाउने भन्दा 12 मिटरको बनाउने भनेर मन्त्री परिषदमा लगेर क्याबिनेटबाट पास भइसकेपछि क्याबिनेटले दिएको निर्देशन अनुसार केडिबी चलेको हो।
हो हो
जस्तो अहिले चाहिँ केडिबी कुन मन्त्रालय अन्तर्गत छ? सहरी विकास मन्त्रालय अन्तर्गत छ।
सर
र उसले हाम्रो यहाँका पब्लिक यताको यहाँ त दिने मतभेद होइन कि, यहाँ त कस्तो भयो भने वारी र पारीको कुरै होइन, खोलाको बाप क्षेत्र 12 मिटर हुनु पर्यो एक नम्बर। त्यो मध्ये के हो भने आजभन्दा 5 वर्ष अगाडि त्यसो भए यो वाल भत्काउनु पर्यो भनेर आउनु पर्यो नि त, के निर्णय आएको होला नि त, उहाँहरू जानुभएको थियो भने यो वाल भत्काउनु पर्यो भनेर आउनु पर्ने। हिजो यत्रो पब्लिकको अगाडि वाल लगाउँदै गर्दा कोही पनि चरो मुसो आएन। यहाँ तपाईँले जसलाई सोद्धा पनि हुन्छ, यतापट्टिको वाल लगभग 1.5 देखि 2 महिना लगाएर लगाएको वाल हो यो।
ए हजुर, ए हजुर,
त्यसरी वाल लगाइसकेपछि अब अहिले आएर त्यो कुरा चाहिँ कस्तो हो भने सीमित ठेकेदारको घर बचाउनका निम्ति यो तुच्छ भाषा हुनसक्छ, ठेकेदारको आफ्नो घर बचाउनको लागि खिचडी पकाइरहेको अवस्था हो यसमा।
ए हजुर।
किनभने यो कुरालाई पोलिटिकलाइज गर्न आवश्यक पनि छैन, किनभने हामीले पोलिटिकलाइज गर्नु पनि हुँदैन।
अब यसको समस्याको समाधान चाहिँ के हुन सक्ला?
अब
दुईतिरको जनप्रतिनिधि बस्नु होला, तपाईँ र म त आम नागरिक हो होइन?
यस्तो छ, यसको चाहिँ कस्तो भने कति कुराहरू चाहिँ जुन कानुन बनिसकेको छ, मैले भने कोरिडोरको मापदण्ड 12 मिटर, भोलि 10 वर्षपछि 15 वर्ष पछाडि कोरिडोरको मापदण्ड बढ्ला अथवा के होला त्यो फरक कुरा हो। हिजो मात्रै खोलाको बाब तपाईँले देख्नुभयो होला, त्यो भिडियो हेर्नुहोस्। हिजो तपाईँको पुरै खोला माथि आइसकेको छ। यसको सोलुसन पोइन्ट भनेको के हो त भन्दाखेरि अरू कुरा सबै कुरा छोडेर साथीहरू जो जो पीडामा हुनुहुन्छ उहाँहरूले मुआब्जा लिने हो कि अथवा मुआब्जा दिने हो कि होइन, जस्तो घरको हालसा जग्गाको हालसाबी गर्नु पर्ला, मालपोत कार्यालय जानु पर्ला, हालसाबी गरेर उनीहरूको जग्गा कति पर्ने हो त्यो कुराको रेखाङ्कन गर्नु पऱ्यो नि त। जस्तो तपाईँको चाहिँ कुनै एउटा घरको नक्सा पास भएको छैन र त्यो नक्सा पास पनि नभएको, हालसाबी पनि नभएको कुनै टोलीले अगाडि जस्तै यतापट्टि फर्काइरहेको छ के भने जसले हालसाबी गरेको छ, जसले घरको नक्सा पास गरेको छ, त्यो टोलीलाई चाहिँ यिनीहरूले चाहिँ अन्याय गरे भनेर उल्टो तपाईँको चाहिँ 12 मिटरको खोल हो, 4 मिटर बनाउँदै गर्दाखेरि चाहिँ त्यो त डाइलेट गर्न सक्ने अवस्था मैले आफूले देखेको चाहिँ के हो भने अब अहिले असारको महिना छ, साउन महिना र भदौ महिनाभरि पानीले अझै बढी बाब दिन्छ, बढ्छ।
हो हो, एकदमै नबढेको खोलो बढ्छ।
त्यो बेलामा यो चाहिँ बरु कस्तो भने यहाँ यो अहिले जुन तपाईँले वाल देखिरहनु भएको छ यसबाट 12 मिटर उता वाल लगाइसकेपछि यो कुराको सबैको समस्या समाधान हुन्छ र कसको यदि कानुन अनुसार मालपोतमा हालसाबी गरेर जग्गा छ भने अब त्यो चाहिँ काठमाडौँ महानगरपालिकाले कस्तो तरिकाले चाहिँ सोल्युसन पोइन्ट दिने हो त्यो कुरा चाहिँ काठमाडौँ महानगरपालिकाले जान्ने कुरा हो। यो विशेष गरी तारकेश्वर नगरवासीले, तारकेश्वर नगरपालिकाले जान्ने विषयको कुरा होइन।
बिहान मेयर साहबसँग, तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनज्यूसँग कुरा गर्दा उहाँले, मैले उहाँसँग टेलिफोनमा कुरा गरेको थिएँ, बालेन सरसँग मैले सोधेको थिएँ, तपाईँ र मेयरको त राम्रो सम्बन्ध छ होइन, हिजो अस्तिसम्म चियाका फोटाहरू देखिन्थ्यो, तपाईँहरूको एकदम भातृपूर्ण सम्बन्ध हुँदाहुँदै पनि यो किन यस्तो भयो भन्दै गर्दा मैले टेलिफोनमा कुरा गरेको थिएँ, कुरा गर्दा गर्दै पनि यस्तो भयो भन्दै हुनुहुन्छ। यहाँको सन्देश आम नागरिकका हिसाबले, स्थानीय बासिन्दाको हिसाबले यहाँको सन्देश मेयरज्यूहरूलाई के हुनसक्छ दुवै मेयरलाई?
अब यस्तो छ, यो विषयमा चाहिँ कस्तो भने नगरपालिका स्तरीय काठमाडौँभित्रका नगरपालिकाको मेयरहरूको सम्बन्ध के कस्तो छ भन्ने कुरा यहाँको टोटल्ली पब्लिकले जान्ने कुरा होइन। उहाँहरूको आफ्नो प्रत्यक्ष संवाद, एउटा मेयर र अर्को मेयर कुनै कार्यक्रममा भेटघाट भयो होला, फोटो खिचे होला, त्यो विषयमा हामीले अब यस्तो छ, यो विषयमा चाहिँ बालेन शाह र विशेष गरी कृष्णहरि महर्जनले आफ्नो सम्बन्ध कसरी राख्ने भन्ने कुरा गौण कुरा हो।
होइन, त्यो राम्रो सम्बन्ध चाहिँ यहाँ नि देखिन पर्यो भन्ने कुरा छ।
मैले चाहिँ के भन्न चाहन्छु भने उहाँहरूको सम्बन्ध राम्रो हुनुपर्छ अथवा नराम्रो हुनुपर्छ भनेर पब्लिकले भन्ने कुरा होइन। तपाईँ हामीले सामान्य रूपमा के भन्ने हो भने जितेका जनप्रतिनिधिहरू बिचमा वेल हुनुपर्छ, फरक पार्टी भए पनि सम्बन्ध राम्रो हुनुपर्छ भोलि।
ठिकै होस्, तर जनता मारमा नपरोस्।
किन भन्दाखेरि तारकेश्वर नगरपालिका र महानगरपालिका बिचमा चाहिँ धेरै कार्यक्रमहरू, जस्तो विशेष गरी नेपाल टारको त्यो पुल जुन धेरै वर्ष अगाडि अर्को पुल बनाउनु पर्ने अवस्थामा पनि हामी छौँ, त्यसमा चाहिँ एउटा कोलाबोरेसन भएर महानगरपालिका र तारकेश्वर नगरपालिका बिच एउटा पुल बनाउनु पर्ने कुराहरू हुनसक्छ।
पानीकै कुरा छ, माथिबाट जाने पानी
किनभने माथिबाट जस्तो हामी चाहिँ तारकेश्वर नगरपालिका चाहिँ एउटा पानीको मुहान हो, त्यो पानीका मुहानहरू लिएर भोलि मेयर बालेन शाहको मतदातादेखि लिएर जनतालाई चाहिँ पानी खुवाउनु पर्ने कुराहरूमा कति कुराहरूमा तारकेश्वर नगरपालिकाले पनि सहयोग, तारकेश्वर नगरपालिकाले महानगरपालिकालाई सहयोग गर्न सक्ने अवस्था पनि हुनसक्छ।
निकटम सम्बन्ध छ,
तर एउटा कुरा के हो भने हामीले के भने नीति नियम र कानुन बमोजिम जे छ त्यो अनुसारको मार्किङ गरेर, विशेष गरी म चाहिँ के भन्नुहुन्छ भने बालेन शाह त आफैमा पनि इन्जिनियर हो, उहाँले चाहिँ एउटा मार्किङ गरेर अब अलिकति पढे लेखेको युवा, देशमा धेरै युवाहरूले चाहिँ विश्वास पनि गरिरहेका छन्, तर उहाँकै नगरपालिकामा उहाँको एउटा वडामा अझै जस्तो उहाँले भन्दै गर्दाखेरि चाहिँ कोरिडोरको बाटो खोल्छु भनेर मेयर बालेन शाहले भन्नुभएको, तर यो चाहिँ लगभग लगभग 10-15 दिनदेखि केडिपीले पनि वार्तामा बोलाउँदाखेरि पनि उहाँ पुग्नु भएको छैन भन्ने कुरा आएको छ। तर हाम्रो मेयर यहाँ तारकेश्वरको नगरपालिकाको मेयर पुग्नु भएको छ, यहाँका वडा अध्यक्ष कविराज बस्नेत पुग्नु भएको छ। र त्यो विषयमा चाहिँ कस्तो हो भने हामीले अरू कुरो केही चाहेको होइन, यहाँको जुन ढुङ्गाको विषयमा अघि कुरा गर्नुभयो, ढुङ्गाको विषयमा चाहिँ कस्तो हो भने अघि सुभाष बस्नेत केडिबीको चाहिँ जो काठमाडौँको चाहिँ प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ यो काम अहिलेको लागि तत्कालको लागि रोकिनुपर्छ भन्दै गर्दाखेरि पनि केही ठेकदारले अथवा ठेकदारले हो कि अथवा काम गर्ने मान्छेहरूले चाहिँ अलिकति चाहिँ त्यो कुरालाई चाहिँ कानुनलाई नमानेको कारणले गर्दा केही थोरै बहुत, किनभने पब्लिक बिहानदेखि जम्मा भइरहेको अवस्था छ, न्याय पनि मरेको, विवेक पनि हराएको हो कि भन्ने हिसाबले अलिकति झडपको स्थिति सिर्जना भएको हो।
हजुर, तत्काल है रोकिनुपर्छ सर, घुमाउनु।
तर त्यसमा त्यस्तो झडप गर्ने भन्ने स्थितिमा तारकेश्वर नगरपालिकाका यो आम जनताहरू चाहिँ यस्तो झगडा गर्नुपर्छ भन्ने कुरामा चाहिँ छैनन्। उनीहरू चाहिँ के हो भने भोलिको दिनमा, किनभने 2-3 वर्ष अगाडि अङ्कलहरूलाई पनि थाहा छ, यहाँ बच्चाहरू बगाएर चाहिँ यो खोलाको छेउमा चाहिँ बच्चाहरू बगाइरहेको छ, विद्यार्थी हिँड्दा हिँड्दै बगाएको छ। अहिले यो उस्तै पऱ्यो भने खोला माथि रोडमा आएर बच्चा बगायो भने मानवीय क्षति भयो भने अहिले पो मानवीय क्षति देखिएको छैन, भोलिको अझ यहाँ घरको क्षति मात्रै कुरा होइन, मानवीय क्षतिको पनि कुरा होला नि त।
ओके, अब सर स्थानीय बासिन्दा हुनुहुँदो रहेछ 11कै, तपाईँ स्थानीय बासिन्दा 8को हुनुहुन्छ।
मानवीय क्षति भयो भने के हुन्छ? हजुर, 8को हो।
अब मैले सोध्नु मिल्ला या नमिल्ला, अब वडा नम्बर 11ले लिने एक्सन के कुरामा अडानमा रहन्छ वडा नम्बर 11 चाहिँ?
अब यस्तो छ, यो विषयमा चाहिँ म आफै होइन, ठिक छ, यस्तो छ,
सरले बोल्न मिल्ने भए मात्रै बोल्दा हुन्छ, लाइभमा छौँ हामी, काट्न मिलेन, एडिट गर्ने ठाउँ छैन। सरले मिल्छ भने सरले बोल्नु होला, होइन भने हामी लाइभमा छौँ, यहीँको स्थानीयलाई सोधौँला, नत्र वडा नम्बर 11ले लिने एक्सन वा केमा अडान लिन्छ भन्ने।
होइन ठिक छ, यस्तो छ। अब यस्तो छ, यो जनप्रतिनिधि वडा अध्यक्ष, वडा सदस्यज्यूहरू र त्यहाँका कर्मचारीज्यूहरूले र विशेष गरी मलाई जहाँसम्म लाग्छ उहाँहरूको बिहान पनि हामी स्थानीयसँग चाहिँ संवाद हुँदाखेरि के देखिएको हो भने 5 वर्ष अगाडि वारीको वाल लगाइसकेको यहाँको जनप्रतिनिधिहरू र विशेष गरी आम जनताको कुरा चाहिँ एउटै भोइस छ। के भोइस छ भन्दाखेरि यो वालबाट 12 मिटर उता मात्रै वाल लगाउन दिने भन्ने कुरामा निष्कर्षमा पुग्नु भएको जस्तो मलाई लाग्छ।
हस्, यहाँले समय दिनुभयो, आम नागरिकका तर्फबाट आफ्ना आवाजहरू राख्नुभयो। साँच्चीकै समाजमा तपाईँ जस्ता मानिसहरू छन् जसले स्वतन्त्र भएर बोलिदिनुहुन्छ। अघिल्लोको एउटा लाइन मन परेको, हिजो जनप्रतिनिधि हुँदा मुद्दा कुनामा उठ्दा एउटा चिन्ह थियो, आज तपाईँ आम जनप्रतिनिधि हो, तपाईँ जनताको भण्डार हो, प्रतिनिधित्व अभिभावकत्व
कति आयो खुट्टा।